एक सेकेन्ड हामीले आँखा बन्द गरेर यो संसार हेर्ने प्रयास मात्र पनि गर्यो भने हामीलाई थाहा हुनेछ जिन्दगीमा आँखाको महत्त्व के हो भनेर। आमाले यो उमेरमा आँखा गुमाउनु भयो। जिन्दगीभरि रक्सी बेचेर घर सम्पत्ति जोड्नुभयो। आज आफ्नै घर अनि आफ्नै सम्पत्ति हेर्ने आफूसँग आँखा छैन।
मैले त उठेर त मैले ऊ जमानामा त पैसा कमाउँथेँ के अरे, यतिखेर यस्तो भयो। रक्सी बेचेर पनि खाने खर्च बनाएर पनि बेचेर पैसा कमाउँथेँ।
हजुर हजुर।
आजभोलि यस्तो भयो।
ए
अँध्यारो जिन्दगी, त्यसैमाथि सहारा छैन। दिसा पिसाब र खाना पकाएर दिने कोही पनि छैनन्। यो भन्दा ठुलो चोट यो जुनीमा आमाको लागि सहारा दिने कोही भएनन् यो अवस्थामा। जिन्दगीले हामीलाई कहाँ लगेर कतिखेर सुताउँदो रहेछ कल्पना पनि गर्न नसक्ने कुरा हामीले भोग्नु पर्दो रहेछ।
ए कोही पनि छैनन् भाइ, म त दुखी कना पाखी भएर बसेको छु।
ए हजुर। ए
भाइ बुहारी केही छैनन्, म एक्लै छु।
ए
नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तुता दीपक नेपाली। आज हामी गुल्मीको गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 को बोटे माझी एक सीमान्तकृत बस्तीबाट कार्यक्रम सङर्घसको कथा बनाउँदैछौँ। सुमित्रा देवी माझीको यो सङर्घसको कथा आज हामीले देखाउँदैछौँ। आउनुहोस्, भिडियो पुरा हेरिदिनुहोला।
जीटीभी हरपल तपाईको हृदयमा।
हजुरआमा, हजुरआमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ? ल उठ्नु त हजुरआमा, उठ्नु त, हामी तपाईँलाई भेट्न आएको।
ए ओ बाबु,
हजुर हजुर। दसैँमा कस्तो भयो हजुरआमा?
ए काल पर्खे, ए दुःख काटेर काल पर्खेर बसेको छु बाबु।
ए के छ, मलाई अलिक देख्नु भएको छ?
के देख्ने हो, दुइटा आँखाले देख्दैन भाइ।
ओहो, कति भयो तपाईँ आँखा देख्न छाडेको?
ए भयो 12, 13, 14, 15 वर्ष त।
कति वर्षको हुनुहुन्छ? हजुर, त्यही बस्नु बस्नु बस्नु।
म 81 वर्ष पुगेँ।
ए 81 वर्षको हुनुभयो है। घरमा को को हुनुहुन्छ तपाईँको?
कोही पनि छैनन्, जम्मै आफ्ना आफ्ना घर गए। म त यो ल्याइदिएको खान्छु।
यस्तै बस्नु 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 है, त्यो बस्नु बस्नु त, यस्तै बस्नु, म तपाईँको कहाँ साथमै छु होइन। तपाईँको नाम के हो हजुरआमा?
मेरो नाम सुमित्रा देवी।
सुमित्रा देवी माझी। ए भनेपछि तपाईँको माइत कहाँ हो?
माइती यही हो।
माइत पनि यही हो? ए अनि तपाईँको श्रीमान?
ए कोही पनि छैनन् भाइ, म त दुखी कना पाखी भएर बसेको छु।
हजुर। ए
भाइ बुहारी केही छैनन्, म एक्लै छु।
ए ए अनि अहिले चाहिँ यो घरमा चाहिँ तपाईँलाई खाना पकाएर दिने, तपाईँलाई स्याहारसुसार गर्ने को हुनुहुन्छ?
उही तल आटो ल्याइदिन्छन्, तल घर छन्,
ए स्याहारसुसार राम्ररी पाउनु भएको छ?
बिहानको साँझ ल्याइदिन्छन्। भोक लागे
त्यही बस्नु, त्यही बस्नु हेर्नु त, अप्ठ्यारो हुन्छ, त्यही बसिरहनु त, त्यही बस्नु, म तपाईँलाई यहीँ देखिरहेको छु हजुरआमा। अनि तपाईँको छोराछोरी पनि हुनुहुन्न?
कि छोराछोरी चाहिँ नभएको हो क्या।
ए हो र? ए यो घर चाहिँ कसको हो यो?
घर त मैले आफै बनाएको दिन बेसामा।
ए तपाईँ आफै गरेर घर बनाउनु भएको हो? अनि तपाईँलाई खाना पकाएर खान मन लाग्यो भने अरूले तपाईँलाई ल्याइदिनुहुन्छ कि आफै पकाएर खानुहुन्छ कि के गर्नुहुन्छ?
मैले खाएर आँखाले देखाउँथेँ त गरेँ के अरे, आँखाले देख्दैन, दुइटा आँखाले देख्दैन।
के पनि देख्दैन अहिले है? ए
ए भाइ म त दुःख पाएर बसेको छु।
ए अनि चाहिँ तपाईँलाई चाहिँ कहिले आज जस्तै दसैँ कसरी मनाउनु भयो? आज दसैँको दिन हो है, दसैँ कसरी मनाउनु भयो?
ए आफै आफ्नो केही छैन भाइ, भोक लागे पनि तिर्खा लागे पनि।
ए घर त यति ठुलो ठुलो घर बनाउनु भएको रहेछ यो।
पहिला नि बनाएको घर के अरे बल पैसामा घर आयो, घर यतिरै दुःख पाएँ मैले बाहिर।
पैसा हुँदाखेरि तपाईँले यो घर के गरेर कसरी पैसा कमाएर तपाईँले यो घर बनाउनु भएको हो?
मैले त उठेर त मैले ऊ जमानामा त पैसा कमाउँथेँ के अरे, यतिरै यस्तो भयो।
के गरेर पैसा कमाउनुहुन्थ्यो हजुरआमा?
मैले रक्सी बेचेर पनि, खाने खर्च बनाएर पनि बेचेर पैसा कमाउँथेँ।
हजुर हजुर।
आजभोलि यस्तो भयो।
ए अनि तपाईँलाई यहाँनिर स्याहार सुसार गर्ने, नुहाइदिने, खाना पकाएर खाना दिने, अनि तपाईँलाई माया गर्ने को हुनुहुन्छ यो गाउँमा? कसले गर्छ?
ए कसैले पनि गर्दैन भयो, आफै नुहाइ धुवाइ आफैले गर्ने हो के अरे, आँखाले देख्दैन, दुईटै आँखा बन्द भयो।
ए तपाईँले चाहिँ अहिले चाहिँ घरमा खानाको लागि के छ?
के न के ऊ अर्काले बिहान बेलुकी ऊ भटेनी बुहारीले पठाइदिन्छ र खान्छु के अरे।
ए हजुर।
भर्खर मैले दिएँ खाना, अब के गर्नु, दिनु पऱ्यो।
ए ए तपाईँले खाना खुवाउनुहुन्छ कहिलेकाहीँ?
अमाजु हुनुहुन्छ कहिले, आज मैले खुवाएँ, अमाजु हुनुहुन्छ कि
ए ए उहाँलाई चाहिँ होइन भोक लाग्यो भने अब अनि दिसा पिसाब गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
के गर्ने, अब हिँड्नुहुन्छ लुगा टोक्रा गरेर त्यो पाइखाना जानुहुन्छ,
ए अनि खाना पकाउन पर्यो भने के गर्नुहुन्छ?
पकाउन सक्नुहुन्न।
कसले खुवाउँछ?
ओ उहाँ तल माथि भदैनी कान्छीले पकाएर ल्याइदिन्छ।
अरूले पकाएर ल्याइदियो भने खानुहुन्छ है?
उही अरूले पकाएर ल्याइदिए खाने हो, नत्र उही चुरुक्क परेर ढुकुरको बिजा जस्तो भएर बस्ने हो।
हो हो, कस्तो नराम्रो लाग्यो हजुरआमा तपाईँलाई, तपाईँको यो कथा सुन्दाखेरि त कस्तो है, आँखा बन्द भयो तपाईँको
अब भट्टा पनि यहीँ आउँछ, घरै ल्याइदिनुहुन्छ भट्टा।
छोराछोरी नहुँदाखेरि दुःख हुने रहेछ भन्ने बल्ल है।
बोलाचालै भएन, दुलासित बोलाचालै भएन घर अब
विवाह भएपछि दुलासँग पनि बोलचाल गर्नु भएन
होइन,
हो हजुरआमा?
बोलाचाल भएन दुलासित नि,
हो र हजुरआमा?
बोलाचाल भए भए त छोराछोरी हुन्थ्यो के अरे, बोलाचाल नभएर बिते, अर्को बिहे गरे दुलाले।
हो कि हो कि नै हजुरआमा भन्नु न। हो
के गर्ने त,
हजुरआमा बोल्नु न,
बोल के सानोदेखि बोल के।
के होला,
किन दुःख लाग्यो?
दुःख लाग्यो, आँसु आउँछ।
नरुनु हजुरआमा, नरुनु, रुने होइन नि हजुरआमा। तपाईँ यति धेरै यत्रो ठुलो घर बनाउनु भएको छ, तपाईँको साथमा यो समाजले तपाईँ कति राम्रो स्याहार सुसार गरेको रहेछ, तपाईँको साथमा हामी पनि छौँ हजुरआमा।
यो घर लिप्ने यो बुढीले हो, आँखा नदेख्नेले घर लिप्ने हो।
ए घर लिप्नुहुन्छ, आफै लिप्नुहुन्छ?
यो बिहान पनि यहाँ लिपेको है, यो अमाजुले लिपेको कुरा
ओहो। अनि तपाईँको दसैँ कस्तो भयो हजुरआमा? कस्तो भयो तपाईँको दसैँ अहिले?
ए भाइ
ओहो, यस्तो सेत्ते फुल्नु भएको रहेछ। नुहाउनु दिने कसले गर्नुहुन्छ?
आफै नुहाउनुहुन्छ, हिँड्नुहुन्छ, अझै आफै नुहाउनुहुन्छ।
आफै नुहाउनुहुन्छ?
घर लिप्ने हो।
अनि चाहिँ अहिले चाहिँ 81 वर्षको उमेरमा हुनुभएको रहेछ। अनि चाहिँ अब म एउटा कुरा भन्छु हजुरआमा, अहिले चाहिँ तपाईँ अलिअलि हिँड्नुहुन्छ, अलिअलि तपाईँ दिसा पिसाब गर्न सक्नुहुन्छ है। अब त्यति बेला त तपाईँलाई सहज छ, भोलि गर्न नसक्दाखेरि कसको सहारा माग्नुहुन्छ होला हजुरआमा भन्नु त?
के गर्ने, भगवानको शरण। आफै त सकिन्न, अब आँखाले देख्दैन भाइ,
हजुर।
आँखाले देख्दैन, अर्काले दिएको यसो खाने हो।
जाने के गर्नु?
अनि हजुरआमा एकदम दुःख लाग्यो। अहिले चाहिँ तपाईँलाई होइन दसैँमा को कोलाई टिका लगाइदिनु भयो अहिले भन्नु त दसैँमा?
कसले
ए मिठो मसिनो खान मन लाग्यो भने त आफै पकाएर खान नपाउँदाखेरि त दुःख लाग्छ होला नि है?
दुःख लाग्छ त के अरे, आफ्नो हातमा छैन, भित्र निकालेर खान छैन,
ए
भोक लाग्यो, तिर्खा लाग्यो।
ओहो, यस्तो छोराछोरी नआउने भने दुःख हुँदो रहेछ भन्ने त बल्ल अहिले चाहिँ है, यदि छोरा भएको भए छोरी भएको भए मलाई स्याहार सुसार हुन्थ्यो होला, आफ्नै छोराको काखमा हुन्थ्यो होला भन्ने भएको छ है हजुरआमा? श्रीमानसँग झगडा भएर बस्नु भएको हो कि किन मिलमिलाप भएको थिएन र हजुरआमा?
बिहा गर्यो, आफ्नो तकदिरमा लेखेको हुने रहेछ, तकदिरमा लेखेको हुने रहेछ। सौता आयो, सौता आयो, अब सौताले रुट्दैनन् के अरे जसलाई पनि ऊ त्यही त हो नि।
सौता हाल्नु भएको थियो?
स्वर्गबाट टिपेर बहुतालाई दुःख मलाई सम्पत्ति सौतालाई
गीत।
आफ्नो दुःख कतै पनि जाने रहेछ।
अनि जस्तै हुन्छ नि हजुरआमा, तपाईँको त अहिले त सबै कुरा सबै थोक आफ्नो भने पनि प्राय भने पनि यो समाज रहेछ है। कहिलेकाहीँ यही समाजबाट कहिलेकाहीँ हेला सहनु परेको छ कि छैन?
ए जम्मै दुःख सुख बेहोरेर बसेको म त भाइ। ए आफ्नो दुःख र सुख त बेहोरेर भाग्यमा यहाँ लेखेर बसेको। आफ्नो
तपाईँले होइन भगवान्सँग होइन अब कहिलेकाहीँ भगवान्लाई केही सोच्नु पर्दा, केही माग्नु पर्दा के भनेर माग्नुहुन्छ, के भन्नुहुन्छ अब?
दुःख सुख त आफ्नो भाग्यमा लेखेर बस्नु पर्ने रहेछ। ए यतिखेर दुःख परेछ भनेर रोएर भएन, कल गरेर भएन।
वृद्ध भत्ता पाउनु भएको छ कि भएको छैन?
वृद्ध भत्ता दिन्छन् के अरे, कहिले हो कहिले
वृद्ध भत्ता लिएर आफूलाई मनमा लागेको खानेकुरा खान मन लाग्यो भने यो समाजका कोही जान्ने बुझ्नेलाई दिन माग्नुहुन्छ होला नि, दिन लगाउनुहुन्छ होला नि, होइन र?
उही आँखाले नदेख्ने, कानले नसुन्ने, केटाकेटीलाई ल्याइदेऊ र भोग्ला आछ भन्छ, मान्दैनन्
हजुरआमा, अब हामी यो भिडियो बनाएपछि होइन, अनि तपाईँलाई यो चाहिँ जिटिभीमा है, अनि फेरि हामीले युट्युबहरूमा हालेर तपाईँलाई केही सहयोगहरू जुटाइदियो भने तपाईँले सहयोग लिनुहुन्छ?
भाइ।
सहयोग मैले तपाईँलाई पैसा ल्याइदिएँ, खानेकुरा ल्याइदिएँ भनेर राख्नुहुन्छ? राख्नुहुन्छ है?
ल्याइदिए केटाकेटीलाई ल्याइदेऊ न भन्छु के अरे, मान्छन् कहिले कहिले मान्दैनन् भाइ।
ए
ए दुःख पाएर काल पर्खेर बसेछु।
हजुरआमा, अहिले म जान्छु है,
कहिले आउनुहुन्छ त?
म फेरि आउँछु नि हजुरआमा, सहयोग जुट्यो भने म फेरि पनि आउँछु तपाईँलाई भेट्न है।
मलाई त ऐसाल दसैँसम्म त के बाँच्छु र
नै फेरि छिटै आउँछु नि हजुरआमा, अर्को दसैँमा त म पक्कै आउँछु नै होइन। अब अहिले चाहिँ तपाईँलाई म यो भिडियो बनाएर केही कताबाट सहयोग जुट्यो भने म तपाईँलाई खानेकुराहरू, तपाईँलाई के के खान मन लागेको छ सबै लिएर आउँछु नि हजुरआमा है।
बाबु।
हजुर। अनि दुख बिमार भयो त्यो तपाईँलाई चाहिँ कहिलेकाहीँ ज्वरो आयो, औषधि खानु मन लाग्यो, अन्त बिरामी हुनुभयो भने तपाईँलाई कसले औषधि गरिदिन्छ?
मैले आफै ल्याइदिनु पठाउँछु।
लिन पठाउनुहुन्छ? ए, अनि श्रीमान अलि अझै हुनुहुन्छ कि के गर्नुभयो,
श्रीमान छैनन्।
बित्नुभयो? श्रीमानले चाहिँ सौता हाल्नु भएको थियो र? अनि सौता कहाँ हुनुहुन्छ?
मऱ्यो, पहिलो गएर पनि मऱ्यो।
ए हो र?
म त एक्लै छु बाबु,
भनेपछि तपाईँको छोराछोरी पनि भएन, छोराछोरी नभएपछि अहिले एक्लै हुनुहुन्छ है हजुरआमा?
म एक्लै छु, छोराछोरी पनि छैन। म दुलासित बोलचाल पनि नभएर दुला पनि मऱ्यो। म एक्लै,
विवाह भएपछि तपाईँ मागेर विवाह गर्नुभएको थियो कि अनि तपाईँलाई चाहिँ भागेर विवाह गर्नुभएको हो कि कसरी विवाह गर्नुभएको हो?
म वृद्ध भएपछि माइत आएर बसेको। यो माइती
ए यो माइत हो? ए तपाईँ चाहिँ बिहा कहाँ भएको थियो विवाह?
माइत यो पाल्तीको के अरे भाइ बुहारी, भाइ पनि बित्यो, मेरो सन्तान एक्लै म मात्र छु।
अब तपाईँको सन्तानमा तपाईँ मात्रै एक्लै हो?
यो
भाइको छोराछोरी कोही हुनुहुन्न यहाँ?
भाइको छोराछोरी छुट्टिएर बस्यो, दुई तिन भाइ छ, तिन भाइ छुट्टिएर बस्यो, म एक्लै कुरो।
भनेपछि तपाईँलाई अहिले तपाईँ एक्लै भए पनि होइन, तपाईँलाई चाहिँ कहिले भोकै बस्नु परेको त छैन होला नि? भोकै बस्नु भएको थियो र?
केही कान्छी भरेलीले साँझ बिहान टक्क ल्याएर खान्थ्यो। आज त केही पनि आइन। ओ भोक लाग्यो भन्थ्यो, आँखाले हेर्नु पनि आइन, आँखाले हेर्नु। यो आँखा भैरा गएर फाल्ने,
यो आँखा फालिदिनु भयो।
यो आँखा फालिदिएको भैरा गएर, यो आँखा दुख विगत भएर लोटेर मऱ्यो।
अनि तपाईँ होइन अब तपाईँको आफ्नो कोही नभए पनि कमसेकम आफ्नो साथमा आँखा भएको भए पनि होइन आफै देख्न सक्ने हुन्थ्यो होला है, केही त हुन्थ्यो होला नि हजुरआमा है। यति ठुलो घर रहेछ, घर मात्र भएर हुनु रहेछ। तपाईँको सम्पत्ति कति छ?
सम्पत्ति पनि छैन, गयो सम्पत्ति पनि गयो। यो घर बनाएको मैले हो, त्यही भएर गुरुको बाटो बस्नु पऱ्यो बा।
तपाईँ वृद्ध आश्रममा जाने हो र? जान मन लाग्छ वृद्ध आश्रममा? वृद्ध आश्रममा जानुहुन्छ र? वृद्ध बुढाबुढी मात्र बस्ने ठाउँमा जानुहुन्छ र?
जान भाइ, दिसा पिसाब गर्न दुःख हुन्छ भाइ।
होइन, तपाईँलाई अहिले पनि त दुःख छ नि, तपाईँ दिसा पिसाब गर्न जानलाई एकदम दुःख छ नि। वृद्ध आश्रममा तपाईँलाई दिसा पिसाब आफै गरेर उहाँ गराइदिन्छन् नि, तपाईँलाई स्याहार सुसार गर्ने मान्छे हुन्छ मस्तै।
के गर्नु, जन्म संसार छोडेर कहाँ जाने बाबु? ए बाबु,
हजुर,
आफ्नो जन्म ठाउँ छोडेर कहाँ जाने?
त्यही पनि तपाईँलाई दुःख छ भने तपाईँ हिँड्नुहोस् रे, यति धेरै दुःख छ र किन बस्नुहुन्छ होइन र?
ए आफ्नो दुःख धोएर पनि जाने रहेछ, पखालेर जाने। ए दुःख सुख
तपाईँलाई म छोडेर जानै मन लागेन कि हजुरआमा। हेर्नु न, तपाईँ यहाँ हुनुहुन्छ, बस्नु भएको छ है, तपाईँलाई छोडेर जानै मन लागेन। तपाईँ यस्तो एक्लै हुनुहुँदो रहेछ, कसरी छोडेर जाने तपाईँ भन्नु त?
के गर्नु बाबु? भोक लागे पनि तिर्खा लागे पनि आफ्नो घर बसेको जस्तो।
म तल आएको बाबु।
हजुर,
पोखरी।
ल अब जान्छु हजुरआमा है, जान्छु है।
यो बाबु कहाँ हो घर?
ल मेरो चाहिँ यता मेरो गुल्मीको मुसिकोट हो है। म चाहिँ जिटिभीमा काम गर्छु, म टेलिभिजनमा काम गर्छु। तपाईँ जस्ता एक्लै भएको मान्छेहरू, गरिबहरू, एकदमै दिन दुखीहरूलाई म भिडियो बनाएर देश तथा विदेशमा बस्नुहुने सबै नेपालीहरूसँग सहयोग मागेर तपाईँ जस्तो गरिबहरूलाई सहयोग गर्छु मैले है।
हजुर
तपाईँलाई पनि कहीँ कतैबाट सहयोग आयो भने म तपाईँलाई धेरै खानेकुराहरू, लत्ता कपडाहरू ल्याइदिएर आइदिन्छु नि है।
हुन्छ बाबु।
है ल, मलाई आशिष दिनुहोस् त, ल मलाई आशिष दिनुहोस्, ल मलाई आशीर्वाद दिनु।
मलाई
दसैँको दिन, आज दसैँको दिन हो नि त।
दसैँको दिन हो, रक्षा गर, क्षमा गर, तिमीलाई सधैँभरि लाउनु खान तिमीलाई पुगोस्। मलाई रक्षा गर्ने क्षमा गर्ने दाजुभाइ दिदीबहिनी। आज नौदुर्गा,
आज दसैँको दिन हो नि।
दसैँको दिन नौदुर्गा।
म दसैँको दिनमा होइन यो ठाउँमा यो तपाईँ मात्र होइन, धेरै गरिब परिवार, गरिबहरूको बस्ती रहेछ यो ठाउँ है। यो ठाउँमा कसरी दसैँ मनाउनु भएको छ भनेर चाहिँ हामी सबैजना हामी भेट्न आएको। भेट्दै जाँदा तपाईँ जस्तो मान्छे झन् धेरै ठुलो घर भए पनि एक्लै हुनुहुँदो रहेछ। तपाईँको साथमा पैसा भए पनि तपाईँले मिठो किनेर खान नसक्ने अवस्था रहेछ है। त्यही भएर म तपाईँलाई भेटेँ र मलाई आशीर्वाद दिनुभयो।
आशीर्वाद देऊ
मेरो त टिका छैन, टिका भएको भए तपाईँसँग टिका लाउँथेँ होला।
तामा जस्तो मेरो बाबुले तिमीलाई आशिष मैले दिन्छु भाइ। तामा जस्तो भोले।
यता फर्केर भन्नु ल, यता फर्केर, यता फर्केर है ल। त तपाईँ त मेरो आफ्नै आमा जस्तो हो नि। अहिले म तपाईँलाई केही पनि दिन सकिनँ है, म एकदमै खाली हात आएको छु है। र तपाईँको हातबाट मैले आशीर्वाद पाएँ। अब म फेरि अर्कोचोटि आउँदाखेरि म तपाईँलाई धेरै कुरा ल्याइदिएर आउँछु है। हुन्छ हुन्छ ल हजुरआमा बस्नु है, म जान्छु।
ल जान्छु है, ल।
बाबु जाऊ।
GTV हरपल तपाईँको हृदयमा।